थुक्पा, यो थुक्पाको सुप, सुँगुरको खुट्टाको अचार, टिमुरको अचार। अचारमा चाहिँ हरियो डल्ले खुर्सानी अनि टिमुर अनि लोकल।
अनि कालो पो छ त।
हजुर। अहिले चाहिँ मैले सुँगुरको खुट्टाको अचार बनाउँदैछु। फर्स्ट टाइम बनाउँदैछु है, भिडियोहरू हेरेरै बनाउँदैछु। कस्तो बन्छ है, मिठै बन्छ होला जस्तो लागिरहेछ। मैले चाहिँ डाइरेक्ट कुकरमा सिटी नलगाई फर्स्टमा चाहिँ कराईमा भोटेर अनि पछि मात्रै सिटी लाउने बेलामा मात्रै कुकरमा हालेर सिटी हाल्छु भनेर बनाउँदैछु। अहिले दिउँसो नै छ है, अहिले घाम लागिरहेछ, बरु मजाले गलोस् भनेर। मैले चाहिँ सबै मसलाहरू हालिसकेको छु। धुलो मसला, सोया सस, नुन, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट अनि लोकल टमाटर राखेर मैले चाहिँ सबै मसलाहरू राखेर अब एकछिन यसलाई भोट्छु है। अनि एकछिनपछि चाहिँ म कुकरमा हालेर सिटी राख्छु। यतिको भएको छ है। अब चाहिँ म कुकरमा सार्छु सिटी राख्नको लागि। मैले कुकर बसाइसकेको छु। कुकरमा सारेर अब 9-10 सिटी लगाउँछु अनि चाहिँ मेरो अचार रेडी हुन्छ। थुक्पा उसिन्नको लागि मैले भाँडामा पानी बसाइसकेको छु। अनि यहाँनिर छ मेरो सुँगुरको खुट्टाको अचार। उतापट्टि सारेर मैले यहाँ चाहिँ थुक्पाको लागि बसाएको छु। थुक्पा पाकिसक्यो है। अब चाहिँ थुक्पाले पखालेर म ल्याउँछु। अनि चाहिँ थुक्पाको लागि सुप बनाउनु छ। कति भात मात्रै खानु होइन, कहिलेकाहीँ चाहिँ थुक्पा पनि यसो अरू खानेकुराहरू पनि खानु पर्छ बेला बेलामा। थुक्पालाई चाहिँ मजाले पखाल्नु पर्छ है। थुक्पा यदि मजाले पखालेन भने चाहिँ मिठो हुँदैन क्या, जति मिठो सुप बनाए पनि। थुक्पाको चाहिँ सुप अमिलो र पिरो भयो भने चल्छ होइन, तर थुक्पा बिग्रियो भने चाहिँ एकदमै धेरै नमिठो हुन्छ। त्यही भएर थुक्पा बनाउँदा आगो एकदम ठिक्क पारेर लगाउनु पर्छ, धेरै चलाउनु पनि हुँदैन। अनि थुक्पा पखाल्दा चाहिँ एकदम मजाले पखाल्नुपर्छ है, चिसो बनाउनु पर्छ थुक्पालाई जहिले पखाल्दाखेरि। थुक्पाको सुप चाहिँ मैले लोकल टमाटरको मात्रै बनाउन लागेको छु आज, किनभने खुट्टाको पनि अचार बनाएको छु, त्यही भएर मैले चाहिँ आज टमाटरको मात्रै बनाउन लागेको छु है, एकदम प्लेन। अचार चाहिँ कस्तो बन्यो है, हेरौँ एकचोटि कतिको गलेछ, कस्तो ननिस्केको हो, खतरा भएछ अचार पनि गलेछ मजाले। ल। मैले अघि खुट्टा फ्राई गरेकै कराईमा सुप बनाउँदैछु है, फेरि कराई नधोइरहेछ भन्ने होला। लोकल टमाटर पनि रेडी छ है, थुक्पाको सुपको लागि मैले धोएर पनि रेडी गरेको छु। त्यो चाहिँ नुन ल्याइदिनु त। अचारमा चाहिँ हरियो डल्ले खुर्सानी अनि टिमुर अनि लोकल टमाटरको पनि अलिकति अचार बनाउन लागेको छु मैले। यो चाहिँ भर्खरै टिपेर ल्याएको है परतिरबाट, हाम्रै घर छेउमै छ। अनि यो खुर्सानी पनि। अब चाहिँ म अचार बनाउँछु, एकदम धेरै भोक लागिरहेछ मलाई। टमाटर यत्तिको गलिसकेको छ है। अब चाहिँ म पानी हाल्छु यसमा, पानी भन्दा पनि झोल हाल्छु। यत्तिको गलेपछि चाहिँ हुन्छ। सुप मैले हालिसकेको छु। अब यति उम्लेपछि हाम्रो सुप पनि रेडी हुन्छ। सबै कुरा रेडी भइसक्यो है। थुक्पा, यो थुक्पाको सुप टमाटरको मात्रै बनाएको। अनि यहाँनिर छ हाम्रो सुँगुरको खुट्टाको अचार, अनि यहाँनिर छ टिमुरको अचार। Oh my gosh!
मेरो कार्यक्रम यस्तो छ।
तपाईँ पट्टा टुटी बटुको अरू लिएर मम्मीलाई।
आजको हाम्रो खाना
रेडी भइसकेको छ।
पकाइरहेको छ।
हामी तिनजनालाई मात्रै प्याज।
बेजबला चामेल।
अब चाहिँ हाम्रो थुक्पा रेडी भइसक्यो।
हामी न टेन्सरै आदम।
अनि कालो पो छ त। ल हेर्नु त।
पिरो भएन पकाउँछ? पिरो कमै हालेको थिएँ मैले।
अहिले थुक्पाको भाउ कति हो, त्योभन्दा तल ल्याएर बेच्नुपर्ने भयो।
ए।
यो खान्छु न हामी।